अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसमा भिरकुटी मण्डपमा र्याली। पल शाहलाई न्याय माग्दै फ्यान क्लबको रक्तदान। धनुषामा जन्ती बोकेको जीप दुर्घटनामा 5 जनाको मृत्यु, मृत्यु भएका 5 जनाको पहिचान खुल्यो। नयाँ पुस्ता चाहियो भन्दै माइती घरमा प्रदर्शन। दोलखामा जिरीको मतगणना हुँदा माओवादी केन्द्रका कार्की 1100 मतान्तरले अगाडि। बुथ कब्जा भएका चापाकोटका वडाबाट धनराजको अग्रता बढ्यो, 95% मत हासिल गरे। लोकप्रिय मतमा 44 जिल्लामा एमाले पहिलो। अहिलेकै गठबन्धनलाई निरन्तरता दिने देउवाको तयारी, एमाले पर्ख र हेरमा। नवनिर्वाचित जनप्रतिनिधिलाई 205 किलोको माला। झापामा विश्व प्रकाशलाई लगाइदिए कागती र खुर्सानीको माला। बालेन शाहलाई घेराबन्दीमा पारेकाले अब स्वतन्त्रहरू एक भएर लाग्नुपर्ने हर्क साम्पाङको तर्क। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई मृत फेला। कतार विश्वकपको सरगर्मी काठमाडौँसम्म। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर 17 गते शनिबार देशैभरिका अपडेटहरू लिएर उपस्थित भएका छौँ। मतगणना चलिरहेको स्थलको अवस्थाको बारेमा जानकारी, कुन कुन दलले अहिलेसम्म कति मत पाए त अग्रता लिइरहेका स्थानहरू, चुनाव विशेष समाचारहरू, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवस शीर्षकबाट। समावेशी विकासका लागि रूपान्तरणकारी समाधान, पहुँचयुक्त समतामूलक विश्व निर्माणका लागि विश्व परिवर्तन भन्ने मूल नाराका साथ 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। भिरकुटी मण्डपबाट सुरु भएको र्याली रत्न पार्क हुँदै पुनः भिरकुटी मण्डपमा पुगेर समापन भएको छ। र्यालीमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी पनि सहभागी रहेकी थिइन्। र्यालीमा अपाङ्गता भएका व्यक्तिहरू सहभागी भएका थिए। उनीहरूले अपाङ्गता भएकाहरूका लागि न्यायको मागसहित विभिन्न प्लेकार्ड बोकेका थिए। नेपाली चलचित्रका अभिनेता पल शाहलाई न्याय माग्दै रक्तदान कार्यक्रम आयोजना गरिएको छ। नाबालिग बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा जेल चलान भएका अभिनेता शाहको पक्षमा न्याय माग्दै फ्यान क्लबले रक्तदान कार्यक्रम आयोजना गरेको हो। पल शाहका फ्यानहरू रक्तदान गर्न आज बिहान बसन्तपुर पुगेका थिए। सोही अभियानमा सहभागी हुन नेपाली चलचित्र क्षेत्रका निर्देशक सन्तोष सेन पनि पुगेका थिए। उनले पनि उक्त अभियानमा समर्थन जनाउँदै रक्तदान गरेका हुन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म रक्तदान अभियानमा सहभागी हुन म्युजिक भिडियो निर्देशक, निर्माता लगायत आउने क्रम जारी रहेको जानकारी प्राप्त भएको छ। धनुषामा जन्ती बोकेको बा 1 ज 8396 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। महोत्तरीको पिपरा गाउँपालिका कमहरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा शनिबार बिहान 4:30 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी बसन्त रजौरेले जानकारी दिएका हुन्। एसपी रजौरेका अनुसार मृत्यु हुनेमा मुखियापट्टि तुलसियाहीकी 35 वर्षीय रुबी शाह, महोत्तरी पिपरा गाउँपालिका 2 का 11 वर्षीय यस कुमार शाह, रामगोपालपुर नगरपालिका ससौलाका दुई दिदीबहिनी 13 वर्षीय सिर्जना शाह र 18 वर्षीय मन्जु शाह तथा सवारी चालक धनुषाको धनौजी गाउँपालिका 4 का 25 वर्षीय अब्दुल मन्सुर रहेका छन्। जन्ती बोकेको जीपलाई ठक्कर दिने ज 1 च 1496 नम्बरको माछा बोकेको पिकअप भ्यान र चालक इलाका प्रहरी कार्यालय ढल्केबरको नियन्त्रणमा रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी दीपक रायले जानकारी दिएका हुन्। घाइतेहरूको प्रादेशिक अस्पताल धनुषामा उपचार भइरहेको छ भने एकजना महिलाको अवस्था गम्भीर रहेको अस्पतालले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको नेतृत्व दावी गरेर आन्तरिक र बाहिरी दबाव सिर्जना गरिरहेका बेला आज शनिबार माइतीघर मण्डलामा अनौठो प्रदर्शन भयो। विरोध प्रदर्शन स्थलका रूपमा चर्चित माइतीघर मण्डलामा 3 जना मात्र प्रदर्शनकारी रहेका थिए। अरू सहभागी आउँदै होलान् भनेर प्रहरी पनि पर्खिरहेका थिए, तर धेरै बेरसम्म 3 जना मात्र छातीमा प्लेकार्ड टाँसेर उभिए। प्रदर्शनकारीको नेतृत्व गरेका थिए डाक्टर अनुप सुवेदीले। कोभिडको बेला निकै चर्चामा आएका डाक्टर सुवेदी काङ्ग्रेसका गगन थापाले प्रधानमन्त्री पाउनुपर्छ भन्दै दबावका लागि सामाजिक सञ्जालमा पनि सक्रिय रहेका छन्। उनले सामाजिक सञ्जालबाटै आज शनिबार माइती घरमा भेटौँ भनेको भरमा दुईजनाले उनलाई साथ दिएका हुन्। सुवेदीले निर्वाचनको निचोड, शीर्ष नेता बाटो छोड लेखिएका प्लेकार्ड भिरेका थिए। अरू दुईले फरक नारा लेखेका प्लेकार्ड भिरेका थिए, जुन तस्बिरमा देख्न सकिन्छ। प्रदर्शनकारी मध्येका सन्तोष अधिकारीले आफू अनुप सुवेदीले सामाजिक सञ्जालबाट परिवर्तनको पक्षमा आह्वान गरेको देखेर प्रदर्शनमा सहभागी हुन आएको बताएका हुन्। स्वतन्त्र नागरिकका रूपमा आफू सडकमा आएको भन्दै डाक्टर सुवेदीले गगन थापा एकजना व्यक्तिको पक्षमा भन्दा पनि नयाँ नेतृत्व र परिवर्तन तथा स्थायित्वको पक्षमा भएको बताए। उनले जोसुकै आए पनि नयाँ पुस्ता आउनुपर्ने तर्क राखेका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्कीले अग्रता कायमै राखेका छन्। हाल जिरी नगरपालिकाको मतगणना हुँदा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले मतान्तर केही घटाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आज शनिबार दिउँसो सार्वजनिक गरेको मत परिणाम अनुसार माओवादी केन्द्रका गङ्गा कार्कीले 10,472 मत पाएका छन् भने नेकपा एमालेका शिवाकोटीले 9,305 मत प्राप्त गरेका छन्। हालसम्म गौरीशङ्कर गाउँपालिकाका 8वटा वडा, कालिन्चोक गाउँपालिकाको सबै वडा र जिरी गाउँपालिकाको वडा नम्बर 6, 7, 8 र 9 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। स्याङ्जाको क्षेत्र नम्बर 2 मा मतगणनाको प्रारम्भिक चरणदेखि नै अग्रता लिइरहेका काङ्ग्रेस उपसभापति धनराज गुरुङले चापाकोट नगरपालिकाका बुथ कब्जा भएका वडाबाट 95% मत पाएपछि एमालेकी पद्मा अर्याललाई करिब 5000 मतले पछि पारेका छन्। चापाकोट नगरपालिका वडा नम्बर 3, 4 र 5 मा काङ्ग्रेसले बुथ कब्जा गरेर एकलौटी मतदान गरेको भन्दै एमाले पुनः मतदानको माग गरेको थियो, तर आयोगले गणना गर्न आदेश दिएको थियो। बुथ कब्जा भएको 3 नम्बर वडामा गुरुङ र प्रदेशका काङ्ग्रेस उम्मेद्वार महेश भट्टराईले बराबरी 1426 मत पाएका छन् भने एमालेकी पद्मा अर्याल र प्रदेशका उम्मेद्वार बुद्धिमान श्रेष्ठले पनि बराबर 103 मत पाएका छन्। त्यस्तै 4 नम्बर वडामा पनि गुरुङले 1379 मत पाउँदा अर्यालले 188 मात्र पाएकी छिन्। प्रदेशमा काङ्ग्रेसका भट्टराईले 1240 र एमालेका श्रेष्ठले 3059 मत पाएका छन्। चापाकोट बुद्धिमानकै नगरपालिका भएकाले काङ्ग्रेसकै कतिपय कार्यकर्ताले एकलौटी मतदान गर्ने क्रममा केही मत श्रेष्ठलाई पनि दिएको पाइएको छ। चापाकोटका बुथ कब्जा भएका दुई वडाको मतगणना सकिँदा धनराज गुरुङले 27,032 मत ल्याएर अग्रस्थानमा रहेका छन् भने अर्यालले 22,401 र घन्टीका टिकराज गुरुङले 7,662 मत पाएका छन्। त्यस्तै प्रदेश सभा 2 मा काङ्ग्रेसका महेश भट्टराईको 14,714 मत रहेको छ भने एमालेका बुद्धिमान श्रेष्ठले 12,479 मत पाएका छन्। यो समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले चापाकोटका अरू वडाको मतगणना जारी रहेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको अहिलेसम्म सम्पन्न मतगणना अनुसार नेकपा एमाले 44 जिल्ला र 72 निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेर लोकप्रियताको आधारमा पहिलो पार्टी बनेको छ। देशभरका 77 जिल्ला र 165 क्षेत्रमा भएको निर्वाचनमा दोस्रोमा नेपाली काङ्ग्रेसले 20 जिल्ला र 48 निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष तथा समानुपातिक तर्फको जम्मा मतका आधारमा तेस्रो दल बनेको नेकपा माओवादी केन्द्रले भने 5 जिल्ला र 9वटा निर्वाचन क्षेत्रमा मात्रै सबैभन्दा बढी मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 जिल्लामा सबैभन्दा बढी मत प्राप्त गरे पनि निर्वाचन क्षेत्रमा भने माओवादी भन्दा दोब्बर बढी 14 निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले 2 जिल्लामा सबैभन्दा बढी मत प्राप्त गर्दा 4वटा निर्वाचन क्षेत्रमा सबैभन्दा ठूलो दल बनेका छन्। एक जिल्ला अर्थात् सप्तरीमा मात्रै सबैभन्दा बढी मत प्राप्त गरेको जनमत पार्टीले भने मध्य प्रदेशका 6वटा निर्वाचन क्षेत्रमा पहिलो लोकप्रियता मत पाएको छ। एक जिल्ला अर्थात् महोत्तरीमा मात्रै सबैभन्दा बढी मत प्राप्त गरेको लोकतान्त्रिक समाजवादी पार्टीले मध्य प्रदेशका 2 र लुम्बिनी प्रदेशको 1 निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गर्न सफल भएको छ। एक जिल्ला अर्थात् भक्तपुरमा मात्रै सबैभन्दा बढी मत प्राप्त गरेको नेपाल मजदुर किसान पार्टीले सोही जिल्लाको क्षेत्र नम्बर 1 मा सर्वाधिक मत पाएको छ। प्रत्यक्षमा 7वटा सिट जितेको जसपाले समानुपातिक मतमा भने एउटा पनि जिल्लामा पहिलो मत पाएन। जसपाले मध्य प्रदेशका 3 र लुम्बिनी प्रदेशका 2वटा गरेर 5वटा निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 7 सिट जितेको र समानुपातिकमा पनि 5औं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले लुम्बिनी प्रदेशकै एक निर्वाचन क्षेत्रमा मात्रै सबैभन्दा बढी मत प्राप्त गरेको छ। मतगणना भइरहेका मध्ये दोलखामा एमाले समानुपातिकमा अग्रता लिएको छ भने स्याङ्जा 2 मा काङ्ग्रेसको अग्रता रहेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म बाजुराको समानुपातिक मत भने गणना भएको जानकारी हामीलाई प्राप्त भएको छैन। चुनावी नतिजा अन्तिम चरणमा पुग्न लागेकै बेला दलहरू नयाँ सरकार गठनको गृहकार्यमा जुटेका छन्। सत्तारूढ गठबन्धनले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने प्रयास गरेको छ, तर कसको नेतृत्वमा भन्ने यकिन भइसकेको छैन। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको तयारीलाई तीव्र बनाएको छ। गठबन्धनभित्रका दलबाट मात्रै बहुमत पुग्ने निश्चित नभएपछि काङ्ग्रेसले गठबन्धनलाई कायम राख्दै संसदमा प्रतिनिधित्व गर्ने अरू दलसँग पनि समानान्तर रूपमा छलफल थालेको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेर शेरबहादुर देउवाले अस्ति बिहिबार जनमत पार्टीका अध्यक्ष सीके राउतसँग भेटेर सरकारमा सहकार्यका लागि औपचारिक छलफल गरेका थिए। राउतले काङ्ग्रेससँग संघ र प्रदेशमा सरकार गठनमा सहकार्य गर्न तयार रहेको प्रतिक्रिया दिएका थिए। जनमत पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सिट जितेको छ भने समानुपातिकतर्फ 4 सिट पाउने देखिएको छ। 165 मध्ये 162 सिटको अन्तिम नतिजा आउँदा काङ्ग्रेसले 55 स्थानमा जित निकालेको छ। बाँकी 3 सिट मध्ये गणना भइरहेका 2 सिटमा काङ्ग्रेसकै अग्रता रहेको छ। अहिलेसम्म प्राप्त मतलाई आधार मान्दा काङ्ग्रेसले समानुपातिकमा 32 सिट पाउने सम्भावना रहेको छ। त्यस्तै माओवादीले 17 सिट जितेको छ भने एक ठाउँमा अग्रता लिएको छ। माओवादीले 14 समानुपातिक सिट पाउने सम्भावना रहेको छ। एकीकृत समाजवादीले 10 सिट जितेको छ। समानुपातिकमा थ्रेसहोल्ड कटाउने अझै निश्चित छैन। लोसपाले 4 सिट र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेको छ। परिणाम आउन बाँकी 3वटै ठाउँमा गठबन्धनले जित निकाल्दा पनि 133 सिट मात्रै पुग्छ। सरकार गठनका लागि बहुमत जुटाउन 138 सांसद चाहिन्छ। त्यसैले बहुमत जुटाउन काङ्ग्रेस सहितका गठबन्धन दलका नेताहरूले जनमत सहित अरू पार्टीका नेताहरूसँग भेटवार्ता थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले दिल्ली बजार कारागारमै पुगेर नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीसँग भेट गरिसकेका छन्। प्रचण्डले सोमबार तथा नेपाल र भट्टराईले मंगलबार भेटेका हुन्। प्रतिनिधि सभाका प्रत्यक्षतर्फ 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टीले समानुपातिकमा भने थ्रेसहोल्ड कटाउने सम्भावना देखिएको छैन। गठबन्धनका नेताहरूले 2 सिट रहेको प्रभु शाह समूह र अमरेश कुमार सिंहसँग पनि सम्पर्क गरेका छन्। यसैबीच प्रतिनिधि सभामा प्रत्यक्षतर्फ दोस्रो र समानुपातिक मतमा पहिलो दल बनेको एमाले सरकार गठनमा सत्ता गठबन्धनको रणनीति कुर्ने भएको छ। अहिलेसम्मको परिणामले सत्ता गठबन्धन बहुमत नजिक रहेकाले एमाले अन्तिम नतिजा आइसकेपछि मात्रै निर्णय गर्ने तयारीमा रहेको छ। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच प्रधानमन्त्रीका विषयमा सहमति हुन नसकेमा एमाले नेतृत्वमा अर्को समीकरण बन्ने सम्भावना पनि रहेको छ। यही गठबन्धन कायम रहे पहिला प्रधानमन्त्री को हुन् भन्ने देउवा र दाहाल बीच सहमति हुन बाँकी रहेको छ। उनीहरूबीच सहमति हुन नसके काङ्ग्रेस एमाले वा एमाले माओवादी र अन्य दलको समीकरण बन्ने विश्लेषण हुँदै आएको छ। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, लोसपा र जनमोर्चा भने यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा नै रहेका छन्। सत्ता गठबन्धनको तर्फबाट 12 निर्वाचन क्षेत्र नम्बर 4 का निर्वाचित प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र 4 खका निर्वाचित प्रदेशसभा सदस्य जितेन्द्र सोनललाई स्थानीयले 205 किलोको मालाले सम्मान गरेका छन्। 12 को परवानीपुर गाउँपालिका वडा नम्बर 5 बहुवारीमा आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा स्थानीयहरूले निर्वाचन संघीय सांसद श्रेष्ठ र प्रदेशसभा सदस्य सोनमलाई सम्मान स्वरूप 205 किलोको माला लगाइदिएका हुन्। मंसिर 4 गते भएको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा 5 दलीय गठबन्धनको तर्फबाट 12मा श्रेष्ठ र सोनम मात्रै निर्वाचित भएका छन्। झापा 1बाट निर्वाचित भएपछि मतदाता सम्मान अभियान लिएर निर्वाचन क्षेत्रका गाउँमा घुमिरहेका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई मेचीनगर नगरपालिका 9 लीला बस्तीका बासिन्दाले कागती र खुर्सानीको माला लगाइदिएका छन्। यस क्षेत्रमा घरमा, गाडीमा वा पसलमा कागती र खुर्सानीको माला झुन्डाइएमा कसैको पनि नकारात्मक दृष्टि पर्दैन भन्ने मान्यता रहेको छ। यो बस्ती शर्मालाई दुध खुवाउने देवकुमारी श्रेष्ठको गाउँ रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्वतन्त्रहरू एक हुने समय आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध घेराबन्दी भएको भन्दै साम्पाङले स्वतन्त्रहरू एक हुने बेला आएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कथाले माग्यो अब स्वतन्त्रहरू एक बन्ने बेला आएको छ। स्वतन्त्र मेयर बालेन शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको छ त्यो निन्दनीय रहेको छ। यो बेला अरूले साथ देऊन् नदिउन् तर मेरो साथ भने बालेनलाई रहनेछ। पछिल्लो समय राजनीतिक दलका शीर्ष नेताहरूले बालेनको कामप्रति प्रश्न उठाउँदै आएका छन्। ती प्रश्नको जवाब फर्काउने क्रममा बालेनका अभिव्यक्तिलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेको बेलामा हर्क साम्पाङ भने बालेनको पक्षमा देखिएका छन्। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई सर्लाहीको लालबन्दी नगरपालिका 13 पत्थरकोट स्थित एक रिसोर्टमा मृत फेला परेका छन्। नेपाल पत्रकार महासंघ सर्लाहीको 11औं वार्षिक साधारण सभामा सहभागी हुन पुगेका भट्टराई हिजो शुक्रबार राति बास बसेको पत्थरकोट स्थित रिसोर्टमा मृत फेला परेका हुन्। सप्तरीको राजविराज नगरपालिका 7 बस्ने 67 वर्षीय भट्टराई कार्यक्रममा सहभागी हुन हिजो शुक्रबार साँझ नै जनकपुरबाट पत्थरकोट पुगेका थिए। बेलुका खाना खाएर एउटा मात्रै कोठा भएको कटेजमा सुत्न भट्टराई आज शनिबार बिहान नउठेपछि बोलाउन जाँदा मृत फेला परेका हुन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म घटनास्थलको मुचुल्का तयार भइरहेको जानकारी प्राप्त भएको थियो। मुचुल्का तयार पारेपछि शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिने प्रहरी नायब उपरीक्षक विजय श्रेष्ठले जानकारी दिएका थिए। भट्टराईको निधनले साधारण सभाका सम्पूर्ण कार्यक्रम स्थगित भएको नेपाल पत्रकार महासंघ सर्लाही शाखाका अध्यक्ष टङ्कबहादुर छेत्रीले जानकारी दिएका हुन्। कतारमा चलिरहेको फिफा विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत प्री क्वार्टर फाइनलमा पुग्ने 16 देशको टुङ्गो लागिसकेको छ। अरू 16 देश प्रतियोगिताबाट बाहिरिसकेका छन्। आजदेखि प्री क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। विश्वकप फुटबलमा मध्यपूर्वमा र यस समयमा हुन लागेको यो पहिलो पटक हो। यससँगै कतार विश्वकप फुटबल आयोजना गर्ने पहिलो अरब देश बनेको छ। सन् 2010 को मतदानमा कतारले बाजी मारेको थियो। उसले अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई पछाडि पारेर यो अवसर आफ्नो पोल्टामा पारेको थियो। यति बेला कतारमा भइरहेको फिफा विश्वकप हेर्नेहरूको भिड विश्वभर नै रहेको छ। नेपालमा पनि फिफा विश्वकप हेर्नका लागि होटल तथा रेस्टुरेन्टमा राति प्राय बुक हुने गरेका छन्। यतिसम्म कि होटल रेस्टुरेन्टमा मात्र होइन, सडकमै प्रोजेक्टर राखेर विश्वकप हेर्ने जमात पनि कम छैन। यसपटकको विश्वकप विगतको भन्दा धेरै नै रोचक बनिरहेको छ, किनभने फुटबलका महारथी मानिने देशहरू कमजोर मानिएका देशहरूसँग पराजित भइरहेका छन्, जसकारण नकआउट चरणमा पुगेका देशहरूको समीकरण पनि हेर्न लायक बनिरहेको छ। आफ्नो मत परेको टिमलाई साथ सहयोग गर्न रातभर जागा बसेर भए पनि समर्थकहरू विश्वकपका हरेक खेलहरू हेर्न छुटाउँदैनन्। घरमा ल्यापटप, कम्प्युटर, मोबाइलमा हेर्नुभन्दा कतै नजिकको होटलमा गएर प्रोजेक्टरमा खेल हेर्नुको मजा नै बेग्लै हुन्छ। त्यसैले पनि होला हिजो आज काठमाडौँ उपत्यकाका विभिन्न होटलहरू राति पर्यटकहरूले होइन विश्वकप हेर्नेहरूले भरिभराउ देखिएका छन्। यसैगरी आज फिफा विश्वकप फुटबलमा आजदेखि नकआउट चरणका खेलहरू सुरु हुँदैछन्। आज नकआउट चरण अर्थात् राउन्ड अफ 16 का दुई खेलहरू हुनेछन्। राउन्ड अफ 16 को पहिलो खेलमा राति 8:45 बजे नेदरल्यान्ड्स र अमेरिका खेल्दैछन्। नेदरल्यान्ड समूह ए को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। अमेरिका समूह बी को उपविजेता बनेको थियो। यस्तै दोस्रो खेलमा राति 12:45 बजे अर्जेन्टिना र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। अर्जेन्टिना समूह सी को विजेता बन्दै नकआउट चरणमा पुगेको हो भने अस्ट्रेलिया समूह डी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।